छ। अहिलेसम्म यस्तो खालको परिस्थितिहरूलाई जन्म दिनु नहुने खालको सिचुएसन बनाएको छ। यो सङ्कीर्ण विचार भएका व्यक्तित्वहरू जस पनि छन्, यिनीहरू यहाँका होइनन् भनेर उनीहरूको आफ्नो विचारधारा मानसिकताले नै बताउँछ।
कि सिलगढीको माहौल कहिले खराब नहोस्, साम्प्रदायिक सद्भावना हमेशा कायम रहोस्।
है बुझाइसक्नुभयो। यो ज्ञापन बुझाउनुको औचित्य के हो?
हेर्नुहोस्, हामीले तपाईँहरू सबैलाई याद भएकै कुरा हो, जुन चाहिँ प्रकारले एउटा हाम्रो स्टुडेन्ट नानीमाथि है, गोर्खे चेलीमाथि ट्राइबल जो हुनुहुन्थ्यो उहाँमाथि जुन चाहिँ प्रकारको हिजो एउटा इन्सिडेन्ट घट्यो, जुन चाहिँ एकदमै नहुनुपर्ने है, एकदमै जुन चाहिँ इन्सिडेन्ट घट्यो, त्यस इन्सिडेन्टलाई लिएर हामीले हिजोदेखिको नै यसमा काम गरिरहेको थियौँ। हिजो बेलुका जति बेलादेखिको यो नानीले एफआइआर जुन चाहिँ उहाँले जब हाल्यो, एफआइआर हाल्नुको पश्चात हामीले यसको विषयमा हामीले पहिला त भेरिफिकेसन गऱ्यौँ, भेरिफाई गऱ्यौँ। गर्नुको पश्चात हामीले यो केसको निम्ति सिलगढी पिएसमा हामीले यो कुरालाई अगाडि बढाएर लगिरहेका थियौँ। एसिपीसँग हाम्रो त्यहाँनिर कम्युनिकेट भइरहेको थियो र हामीले हिजो बेलुका नै सिलगढी कमिसनर सँग श्री सुधाकरसँग पनि हामीले आइपिएससँग पनि हामीले यसको बारेमा कुरा गरिरहेका थियौँ र उहाँहरूले हिजो नै यो केसलाई चाहिँ केस रेजिस्टर्ड गरिसकेको थियो र केस जुन चाहिँ रेजिस्टर्ड भएको सेक्सन थियो Siliguri PS case number 507/2025 dated 4/8/2025, हिजो नै यो रेजिस्टर्ड गराइदिनु भयो उहाँहरूले है। र गराउनुको बादमा जुन चाहिँ सेक्सन्सहरू उहाँहरूले लाउनु भएको थियो, त्यो सेक्सन 126(2), सेक्सन 115(2), सेक्सन 351(2) अनि सेक्सन 35 अफ BNS 2023 अनि सेक्सन 3(1)(r) अनि सेक्सन 3(1)(s) of SC ST Atrocity Act 1989 को अन्तर्गत चाहिँ यो केस चाहिँ अलरेडी यहाँ हामीले सिलगढी पिएसमा चाहिँ रेजिस्टर गर्नु सकेका थियौँ। र यो केस जति बेला रेजिस्टर्ड भयो, रेजिस्टर्ड हुनुको पश्चात हामीले यो जुन चाहिँ केस छ यसलाई लिएर बिहानदेखिको नै कमिसनरेटसँग कुरा गर्ने, एसिपीहरूसँग कुरा गर्ने, एफआइआर भइसक्यो, सबै कुरा भयो, एरेस्टको के छ तपाईँहरूको प्रोसिड्योर, एरेस्ट गर्नुको निम्ति हामीले गरिरहेका थियौँ र उहाँको एरेस्ट भयो। एरेस्ट हुनुको पश्चात अब के रहन्छ बाँकी भन्दाखेरि चाहिँ इन्भेस्टिगेसनको कुरा आउँछ। इन्भेस्टिगेसन चाहिँ फेयर हुनुपर्छ, इम्पार्सियल हुनुपर्छ र प्रोसिड्युरल साउन्ड हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा ज्ञापन पत्र जुन चाहिँ अहिले आज चढाएका छौँ। यो ज्ञापन पत्र चढाउनुको निम्ति रमेश शाहजी ह्युमन राइट्स कमिसनबाट, त्यसरी नै अर्गनाइजेसनबाट र त्यसरी नै हाम्रा यता लक्ष्मण शर्माज्यू पनि ह्युमन राइट्स अर्गनाइजेसनबाट उहाँहरू पनि यसमा हिजोदेखिको नै काम गरिरहेको थियो र गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानसँग ह्युमन राइट्स अर्गनाइजेसनले पनि यसमा काम गरेर हामीले एउटा कुरालाई कमिसनरसँग अहिलेको जुन चाहिँ मिटिङ भयो हाम्रो त्यसमा बुझाएका छौँ।
अर्गनाइजेसन।
जुन चाहिँ प्रकारको प्रावधान यो सेक्सन्सले दिएको छ त्यो प्रकारको इन्भेस्टिगेसन्स गरेर यसमा छिटोभन्दा छिटो चार्जसिट सबमिट गरेर चाहिँ यसमा ट्रायल हुनुपर्ने हामीले उहाँलाई निवेदन चढाएका छौँ।
यहाँहरू निकै लामो कमिसनर साहबसँग निकै लामो कुराकानी पनि गर्नुभयो है, उहाँहरूबाट कस्तो आश्वासन पाउनुभएको छ तपाईँहरूले?
उहाँले हामीलाई यही कुरा भन्यो, जुन चाहिँ कुरा सिलगढीमा भयो यो एउटा क्रिमिनल एक्ट हो होइन। यो क्रिमिनल एक्टको हिसाबमा सङ्कीर्ण विचार भएका व्यक्तित्वहरूले यो प्रकारको काम गरिरहेको छ नि त होइन। र क्रिमिनल एक्टलाई चाहिँ अब जब सेक्सन्सहरू जुन चाहिँ छ हौ त्यसले क्रिमिनल एक्ट भएपछि यसलाई रेजिस्टर्ड गरेपछि त एउटा क्रिमिनल एक्टलाई त इन्भेस्टिगेसनको माध्यमबाट नै त ठिक गर्न सकिन्छ नि त, त्यसले नै त चार्जसिट बुझाउँछ नि त। त्यो भएर चाहिँ इन्भेस्टिगेसनको प्रक्रियालाई चाहिँ हामी चाँडोभन्दा चाँडो गर्नेछौँ भन्ने चाहिँ उहाँले आश्वासन दिनुभएको छ।
अच्छा, यो सिलगढी त एक समय नेपाली बाहुल्य क्षेत्र हो है। यही क्षेत्रमा आज हाम्रा गोर्खे चेलीहरू असुरक्षित रहेको अनुभूत भइरहेको छ, जुन हिजोको घटनाले अनुभूत गराइरहेको छ। के कारण हुनसक्छ एक बारम्बार यसरी विदेशीको लाञ्छना लागिनु, यसरी अवहेलित आफूहरू अनुभूत गर्नु, के कारण जस्तो लाग्छ?
हेर्नुहोस्, पहिला त हामीले दिल्लीमा यस्तो भयो, कहाँ चिङ्की भन्यो भन्थ्यो, कहाँ चाइनिज भन्यो भन्थ्यो, कहाँनिर के भयो भन्थ्यो। यो धेरै प्रकारको हामीले जुन चाहिँ प्रकारको हाम्रो अनुहारलाई लिएर, हाम्रो कास्टलाई लिएर, हाम्रो जातलाई लिएर हामी नेपालको हो भन्ने खालको यो धेरै प्रकारको लाञ्छना हामीलाई विदेशीको लाग्दै आएको यो घटनाहरू पहिलाबाट हामीले झेल्दै आएका थियौँ। तर सिलगढी हाम्रो आफ्नो ठाउँ हो, दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ, दार्जिलिङ डिस्ट्रिक्टको एउटा सब डिभिजन हो सिलगढी होइन। यो आफ्नो आफ्नो किपटमा पनि यो प्रकारको सिचुएसन चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ यो ठाउँको मान्छेले हाम्रो इतिहास थाहा नभएको हुन्छ। भनेपछि यो ठाउँको माइग्रेसन्सको जति बेला सिचुएसन हुन्छ जब चाहिँ उनीहरूलाई थाहा हुँदैन कि यहीँको मान्छेहरू जो छ उनीहरूलाई हाम्रो इतिहास थाहा छ, जो चाहिँ यहाँको रैथानेहरू छन्, हाम्रा राजवंशी दाजुभाइहरू, हाम्रा यहीँ बस्ने बङ्गाली दाजुभाइहरू, यहीँ बस्ने आदिवासी दाजुभाइ दिदीबहिनीहरू, यहीँ बस्ने कोचे मोचे सम्पूर्णलाई हामी यहाँनिर बसेको, सिलगढीमा व्यवसाय गरेको, सिलगढीमा काम गरेको सम्पूर्ण जातिलाई थाहा छ कि यो हाम्रो इतिहास, हाम्रो किपट हो, यहाँनिर हामीले धेरै वर्षदेखिको हाम्रो इतिहास छ भनेर। तर जसले यस्तो कुरा गर्छन् उनीहरू चाहिँ यहाँका होइनन्, उनीहरू चाहिँ माइग्रेटेड हो, कहीँबाट आएर उनीहरूलाई हाम्रो इतिहास थाहा नभएर हाम्रो अनुहारसँग उनीहरू परिचित नभएको हो। किन भन्दाखेरि उनीहरू यहाँको होइन। त्यसै कारण हामीले यस्तो खालको सङ्कीर्ण विचार भएका मानिसहरू जसले यस्तो कुरा गर्छन् भने उनीहरू चाहिँ यहाँको सिटिजन होइन, उनीहरू चाहिँ यो ठाउँको सिटिजन होइन या यही देशको सिटिजन होइन भन्ने पनि हामीले प्रमाण निकाल्नुपर्छ जस्तो मलाई लाग्छ।
अच्छा, उक्त आरोपीहरूलाई त पक्रिसकेको छ है आज। के कस्तो सजायहरू तपाईँहरू चाहनुहुन्छ, तपाईँहरूको माग के छ?
हेर्नुहोस्, हामीले त यो जुन चाहिँ सेक्सन्सहरू छ, हिजोदेखिको कुरा भएको जुन चाहिँ प्रकारले सेक्सन्सहरू लगाइएको छ, एससी एसटी एट्रोसिटी एक्टमा जुन चाहिँ प्रकारको आजको दिनमा लगाइएको सेक्सन्सहरू छ, यो हिसाबले नै के हुनुपर्छ, इन्भेस्टिगेसन पुख्ता रूपमा हुनुपर्छ र चार्जसिट सबमिट हुनुपर्छ र दार्जिलिङ उहाँहरूलाई कोर्टमा पेशी हुनुपर्छ होइन। दार्जिलिङ कोर्टमा चाहिँ एससी एसटी एट्रोसिटी एक्टको एउटा कोर्ट छ र उहाँहरू सिलगढीबाट जति बेला दार्जिलिङ जान्छ त्यति बेला बुझ्छ नि त दार्जिलिङमा को बस्दो रहेछ, कस्तो खालको मान्छेहरूको त्यहाँनिर बस्ने काम गर्दछ, गोर्खाहरू को रहेछन् होइन। कोर्ट देख्छन् उहाँहरूले, दार्जिलिङको परिवेश देख्छन्, दार्जिलिङ डिस्ट्रिक्टभित्रको एउटा सब डिभिजन सिलगढीबाट जति बेला दार्जिलिङ डिस्ट्रिक्टमा जान्छ तब बुझ्छ नि त उहाँहरूले पनि। त्यही कारण एससी एसटी एट्रोसिटी एक्टमा जति बेला केस भएर कोर्टमा जान्छन् त्यति बेला पनि उहाँहरू प्र्याक्टिकली उहाँहरूले बुझ्छ कि गोर्खा जाति को हो भनेर।
अच्छा, दार्जिलिङ पहाडबाट होस् अथवा डुवर्सबाट गोर्खा जातिहरू प्राय सिलगढी अहिले मेन पढाइको निम्ति होस् होइन, कामको निम्ति यहाँ आएर बसोबास गर्दैछन्। उनीहरूमाथि यो प्रकारको लाञ्छना लागिरहेको स्थिति छ, यतिखेर उनीहरू असुरक्षित महसुस पनि गरिरहेका छन्। अब यस प्रकारको घटनाहरू नहोस् भन्ने हेतु लिएर के कस्तो कदम चाल्न आवश्यक छ?
पहिला सुरु त हामीले यो कुरामा पनि कमिसनरेटसँग कुरा हाम्रो भएको छ र यहाँ मैले लेखेको पनि छु है। के भन्दाखेरि जस जस जुन चाहिँ डिफेक्टो कम्प्लेनेन्ट छ उहाँहरूको सुरक्षाको काम चाहिँ कसको हो? प्रशासनको हो। आजको दिनमा उहाँहरूले कम्प्लेन गर्नुको बादमा उहाँहरूमाथि कुनै पनि प्रकारको है नहुने कुरा हुन्छ भने है त्यति बेला उहाँहरूलाई कुनै पनि प्रकारको दबावहरू हुन्छ भने त्यसलाई हेर्ने काम पनि कसको हुन्छ? प्रशासनको हुन्छ। यसलाई हामीले लिखित रूपमा दिएको छौँ। र आजको दिनमा कुनै पनि ठाउँको चेलीबेटी होस्, कुनै पनि ठाउँको मानिसहरू होस्, यहाँनिर बसेपछि उहाँहरूले यहाँको डेभलपमेन्ट इकोनोमिकमा पनि के गरेको हुन्छ, सहयोग गरिरहेको हुन्छ नि त होइन। आजको दिनमा सिलगढीलाई बनाउनुको निम्ति त यहाँनिर त जुन चाहिँ प्रकारको डेभलपमेन्ट आएको छ समस्त ठाउँबाट यो एडजोनिङ एरियाजबाट आएर त सिलगढीलाई एउटा आजको दिनमा बिजनेस हब बनाएको छ नि त होइन। यो सिलगढी बिजनेस हब हुनुमा चाहिँ सबैको कन्ट्रिब्युसन छ। आज गोर्खाको मात्रै भनेको होइन, बङ्गालीको मात्रै भनेको होइन, राजवंशी, बिहारी जति पनि कम्युनिटिजहरू छन् यो एउटा फुलको थुङ्गा जस्तो भएर सिलगढीमा बसेको छ। अहिलेसम्म यस्तो खालको परिस्थितिहरूलाई जन्म दिनु नहुने खालको सिचुएसन बनाएको छ। यो सङ्कीर्ण विचार भएका व्यक्तित्वहरू जस पनि छन् यिनीहरू यहाँका होइनन् भनेर उनीहरूको आफ्नो विचारधारा मानसिकताले नै बताउँछ। तर हामीलाई एउटा कुराको अस्युरेन्स हामीले दिएका छौँ, जति पनि ह्युमन राइट्सका अर्गनाइजेसनको उहाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि भनेको छौँ, तपाईँहरूले एउटा यस्तो खालको मिटिङ अर्गनाइज गर्नुहोस्, त्यसमा चाहिँ एउटा भव्य र्याली गरेर चाहिँ यो प्रकारको जुन चाहिँ सिचुएसन छ अब हुनु हुँदैन भन्ने चाहिँ हामीले एउटा यहाँनिर सिलगढीमा एउटा जुन चाहिँ प्रकारको नन पोलिटिकल ब्यानरमा हामी र्याली गर्ने हामीले सोचिरहेका छौँ, जुन चाहिँ भव्य रूपमा हुन्छ, जसमा हामीले डिस्क्रिमिनेसन कास्टलाई लिएर कुनै पनि कम्युनिटीलाई लिएर जुनै पनि प्रकारले यस्तो डिस्क्रिमिनेसन हुन्छ भने त्यसको निम्ति चाहिँ प्रशासनले कडीभन्दा कडी सुरक्षा दिनुपर्छ भन्ने हामी यहाँबाट एउटा ठुलो र्यालीको आयोजन गर्ने पनि हामीले सोचिरहेका छौँ। त्यसमा हामी अहिले बसेर त्यसमा डिस्कसन हुन्छ, हाम्रो धेरै प्रकारको कुराहरू छ, अरू पनि सङ्घ संस्थाहरूसँग बात मारेर हामीले यसमा हामी सिलगढीमा अगाडिको दिनमा यसलाई जागरुक गराउनुको लागि कसरी अगाडि बढ्नुपर्ने भन्नेमा हामी कुरा गर्नेछौँ।
हुन्छ, ह्युमन राइट्सबाट हुनुहुन्छ है, त के भन्न चाहनुहुन्छ यस विषयमा?
म doctor Ramesh Shah, national chairman, international human rights and anti crime organisation. जुन चाहिँ यो एउटा हाम्रो गोर्खे नानीमाथि जुन चाहिँ जो प्रकारले अभद्रता यहाँ कोही मानिसहरूको तर्फबाट भयो र त्यो एकदमै निन्दनीय हो। र हाम्रो अर्गनाइजेसन ज्ञान संस्थासँग मिलेर यसको प्रतिवाद हामी गऱ्यौँ र अझै पनि हामी गर्दैछौँ। र यो केसलाई हामीले मजबुत बनाउनुको लागि, दोषीलाई तपाईँको सजा पाउने योग्य बनाउनको लागि आज ज्ञान संस्थाका एडभोकेटसँग हामी कमिश्नरकोमा आएको थियौँ र कमिश्नर साहबसँग मिटिङ भयो, राम्रो रेस्पोन्स पायो हामीले। र म यो भन्न चाहन्छु कि दार्जिलिङको एउटा महकुमा हो सिलगढी र यहाँ विभिन्न जातिका मान्छेहरू बसोबास गर्छन्। यसमा गोर्खा पनि सामेल छ, बिहारी छन्, बेङ्गोली छन्, राजवंशी छन्। र अहिले जुन चाहिँ माहौल हामी देख्दैछौँ त्यो माहौलमा कतिपय व्यक्तिहरू यस्ता छन् जो कि माहौललाई एकदम खराब गर्न चाहन्छन्। त यो हेरचाह गर्ने र यसको नियन्त्रण गर्ने जिम्मेवारी हो प्रशासनको। त प्रशासनले यो यस्तो व्यक्तिहरूमाथि कडा नजर राख्नुपर्ने हो। र अर्को कुरो के छ भनेदेखि हाम्रो जुन चाहिँ गोर्खे कम्युनिटी छ, यो हाम्रो भारतको योगदानमा बहुत ठुलो हात छ। र मलाई पनि यस्तो लाग्छ कि तपाईँको गोर्खे कम्युनिटी जस्तो सिधा सोझा मान्छे प्राय अरू जग्गा हामी पाउँदैनौँ। बहुत सोझा सरल कम्युनिटी हो, जाति हो र यो जातिहरूमाथि कुनै अत्याचार गर्नु दुःखद हो। र यसलाई रोक्ने कुरा प्रशासनले यस्तो घटना भइरहेको खण्डमा प्रशासनले कडाभन्दा कडा स्टेप लिएर दोषीहरूलाई सजा दिने र उसलाई गिरफ्तार गरेर जेल पठाउने काम चाहिँ प्रशासनको हो। र हामीले यो ज्ञान संस्थासँग मिलेर यस विषयमा हामीले गहन चिन्तन गरिरहेका छौँ। र हामीलाई पनि यस्तो लाग्छ कि सिलगढीको माहौल कहिले खराब नहोस्, साम्प्रदायिक सद्भावना हमेसा कायम रहोस्। किनभने सिलगढीको जति पनि हाम्रो सिलगढीको व्यापार छ र यो व्यापार पनि पहाडसँग युक्त छ। अगर पहाडबाट मान्छेहरू आएन भनेदेखि यहाँ तपाईँको व्यवसाय चल्दैन। र यहाँ हामीले देखेको कुरो सिलगढीमा त्यति अप्ठ्यारो छैन। तर मैले तपाईँलाई एउटा कुरा भने कि कतिपय मान्छेहरू जो चाहिँ कुण्ठित मानसिकता भएको मान्छेहरू, यो मान्छेहरूले चाहिँ माहौल खराब गर्नु चाहेको सिलगढीमा गोर्खे महिलाहरूमाथि अत्याचार गरेर अभद्र गरेर, योभन्दा अगाडि पनि हामीले यो उसमा हङकङ मार्केटमा हामीले देखेको थियौँ, त्यहाँ पनि देखेको थियौँ। बहुत यस्तो घटनाहरू हाम्रो नजरमा आएको थियो र यो यस्तो घटना चाहिँ पुनरावृत्ति नहोस् भन्ने हामी कोसिसमा छौँ। र हामीले एवारनेस पनि गर्नुपर्ने हो, हामीले एवारनेस पनि गर्नुपर्ने। जाति धर्म भन्ने कुरो त आफ्नो आफ्नो जाति आफ्नो आफ्नो धर्मको सबै गर्व गर्छ र हामी सबै एकै हौँ, हामी सबै एकै हौँ, हामी भारतीय हौँ र त्यो नजरले हामीले सबैलाई हेर्नुपर्ने हो। र सबभन्दा ठुलो कुरो महिला सशक्तिकरणको जुन चाहिँ जब कुरा आउँछ र यस्तो अवस्थामा जब महिलाहरू नै हेनस्ता हुन्छ र तिनीहरूमाथि नै अत्याचार हुन्छ भनेदेखि महिला सशक्तिकरणको कुरा गर्नु नै झुटो हो जस्तो मलाई लाग्छ। र महिला सशक्तिकरणको कुरा गर्नु हो भनेदेखि महिलाहरूलाई सम्मान गर्नुपर्ने हो र प्रत्येक महिला कुनै पनि जातिको होस् तिनीहरूलाई सम्मान गर्नुपर्ने, तिनीहरूलाई इज्जत गर्नुपर्ने हो। जुन देशमा तपाईँको महिलाहरूको सम्मान हुँदैन त्यो देशले कहिले प्रगति गर्दैन र देशलाई प्रगति गर्नु हो भनेदेखि महिलाहरूको सबभन्दा ठुलो सम्मान नै सबभन्दा ठुलो कुरो। र हामी त्यही विषय लिएर हाम्रो एडभोकेट भाइसँग ज्ञान संस्थासँग मिलेर हामीले यो चर्चा गरिरहेका थियौँ र हामी आउने दिनमा पनि यस्तो विषयहरूमा बसेर हामी चर्चा गर्नेछौँ।
हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।